साथीहरू, जीवन बदल्नका लागि कुनै रिमोट कन्ट्रोल हुँदैन। यदि तपाईले आफ्नो जीवन बदल्नु छ भने उठ्नुहोस्, जाग्नुहोस् र आफै बदल्नुहोस्। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, प्रभावशाली हुनु, मानिसहरूको प्रिय बन्नु कसलाई मन पर्दैन र? जब मानिसहरूले हामीलाई मन पराउँछन् तब यसका धेरै फाइदाहरू पनि हुन्छन्। जस्तै तपाई कहिले एक्लो हुनुहुन्न। तपाईको कुनै काममा सघाउनका लागि तपाईलाई माया गर्ने मानिसहरू तपाईको साथमा हुन्छन्। वा जस्तै तपाईको लागि मानिसहरूको सहमति पाउन वा उनीहरूको समर्थन पाउन सजिलो हुन्छ तपाईको साथमा कुनै काम गर्नका लागि। तर प्रभावशाली बन्नु कुनै सजिलो कुरा होइन। यस भिडियोमा हामी ती 7 बानीहरूको बारेमा कुरा गर्नेछौँ जसलाई अपनाएर कुनै पनि साधारणभन्दा साधारण व्यक्ति पनि एक प्रभावशाली व्यक्ति बन्न सक्छ। र यदि तपाईले यी बानीहरूलाई आफ्नो जीवनमा अपनाउनु भयो भने तपाईलाई थाहा नै नपाई तपाईको वरपरका मानिसहरू तपाईप्रति प्रभावित भइरहनेछन्। तपाई जहाँ जानुहुन्छ मानिसहरू तपाईतिर आकर्षित हुनेछन्। आजको कथा सुरु गरौँ। टाढाको एउटा गाउँमा हरिश नामको एक केटा बस्थ्यो। ऊ आफू प्रभावशाली व्यक्ति नभएकोमा चिन्तित थियो। धेरै कोसिस गर्दा पनि उसले आफ्ना कुरा, काम र स्वभावले मानिसहरूलाई प्रभावित गर्न सकिरहेको थिएन। उसको इच्छा थियो कि ऊ यस्तो व्यक्ति बनोस् जसका कुरा सबैले मानुन्, जससँग सबैले काम गर्न चाहुन् र आफ्नो समय बिताउन चाहुन्। तर उसको साथमा सबै कुरा उल्टो भइरहेको थियो। न त कोही उसको साथमा समय बिताउन मन पराउँथ्यो, न त कहिले उसका कुरालाई गम्भीरतापूर्वक लिन्थ्यो। समग्रमा मानिसहरूको बीचमा ऊ थियो, तर सधैँ आफूलाई एक्लो महसुस गर्थ्यो। उसको उपस्थिति वा अनुपस्थितिले कसैलाई खासै फरक पार्दैन थियो। यी सबै घटनाहरूका कारण उसको आत्मविश्वास पनि दिन प्रतिदिन घट्दै गइरहेको थियो। आफ्नो यस्तो अवस्था देखेर ऊ धेरै दुखी र चिन्तित रहन थाल्यो। जुन सहरमा हरिश बस्थ्यो त्यही नगर बाहिर एक बौद्ध भिक्षु पनि बस्थे। ती बौद्ध भिक्षु आफ्नो अत्यन्त प्रभावशाली व्यक्तित्वका लागि प्रसिद्ध थिए। जो कोही उनीसँग भेट्थ्यो ऊ उनीबाट प्रभावित हुन्थ्यो। उनीसँग नभेटी बस्न सक्दैनथ्यो। उनको कुरा गर्ने तरिका, उनको हावभाव र उनको मानिसहरूलाई बुझ्ने र सम्झाउने तरिका धेरै प्रभावशाली र आकर्षक थियो। सबैले भन्थे कि उनी एक धेरै प्रभावशाली व्यक्ति हुन्, जसको व्यक्तित्वमा यस्तो जादु छ जसले जो कसैलाई पनि मोहित बनाइदिन्छ। एक दिन साँझ त्यो केटा दुखी मनले पोखरीको किनारमा बसिरहेको थियो। तब उसको एक साथी उसको नजिक आउँछ र भन्छ, साथी, मैले तिम्रो समस्याको समाधान फेला पारेको छु। यो सुनेर हरिश धेरै खुसी हुन्छ र सोध्छ, के समाधान? तब उसको साथीले बताउँछ कि मैले एक यस्ता बौद्ध भिक्षुको बारेमा थाहा पाएको छु जो एक प्रभावशाली व्यक्तित्वका मालिक हुन् र मलाई पुरा विश्वास छ कि उनीसँग तिम्रो यो समस्याको समाधान अवश्य हुनेछ। यो सुनेर हरिश उसको कुरामा सहमत भयो। हरिश तुरुन्तै ती बौद्ध भिक्षुलाई भेट्न निस्कन्छ र उनलाई आफ्ना सबै समस्याहरू बताउँछ कि कसरी ऊ एक प्रभावशाली व्यक्ति बन्न चाहन्छ, तर धेरै प्रयास गर्दा पनि ऊ त्यस्तो व्यक्ति बन्न सकिरहेको छैन। बौद्ध भिक्षुले हरिशको कुरा ध्यान दिएर सुने र सोधे, त्यसो भए तिमी के चाहन्छौ? हरिशले भन्यो, मानिसहरू भन्छन् कि तपाईको व्यक्तित्व धेरै प्रभावशाली छ। म पनि तपाई जस्तै आफ्नो व्यक्तित्वलाई प्रभावशाली कसरी बनाउन सक्छु? यो सुनेर बौद्ध भिक्षु गम्भीर भएर भने, सबैभन्दा पहिले तिमी यो बुझ कि एक प्रभावशाली व्यक्ति बन्नका लागि राम्रो व्यक्तित्व अर्थात् राम्रो पर्सनालिटी मात्र होइन, बरु राम्रो चरित्र हुनु आवश्यक छ। किनकि यदि कुनै व्यक्तिको व्यक्तित्व मात्र राम्रो छ भने उसले केही समयका लागि मानिसहरूलाई प्रभावित गर्न सक्छ, तर चाँडै नै मानिसहरूले बुझ्नेछन् कि उसको काम पछाडि कुनै न कुनै स्वार्थ वा उद्देश्य लुकेको छ। तर यदि तिम्रो चरित्र राम्रो छ भने सबै मानिसहरू तिम्रो साथ रहन मन पराउनेछन् र तिमीले आफ्नो वरपरका मानिसहरूलाई प्रभावित गरिरहनेछौ र तिमीलाई यसको पत्तो पनि चल्ने छैन। तर याद राख, यसका लागि तिमीले आफूलाई भित्रदेखि बदल्नुपर्छ। के तिमी एक प्रभावशाली व्यक्ति बन्नका लागि आफूलाई भित्रैदेखि बदल्न तयार छौ? केटाले भन्यो, हजुर, म पुरा प्रयास गर्नेछु। बौद्ध भिक्षुले भने, एक प्रभावशाली व्यक्तिभित्र 7वटा बानीहरू हुन्छन् जुन तिमीले अपनाउनु पर्दछ। बौद्ध भिक्षुले भन्न थाले, पहिलो बानी सक्रिय बन्नु हो। हाम्रो वरपर जे जति हुन्छ हामी त्यसलाई बदल्न सक्दैनौँ, तर त्यसमा कस्तो प्रतिक्रिया दिने भन्ने कुरा पूर्ण रूपमा हाम्रो हातमा हुन्छ। एक सक्रिय व्यक्ति बन्नुको अर्थ हो कि हाम्रो वरपरका मानिसहरूले जेसुकै भने पनि हामी त्यसबाट विचलित हुनु हुँदैन। जब मानिसहरूले हाम्रो बारेमा नराम्रो कुरा गर्छन् तब कमी हामीमा होइन, उनीहरूमा हुन्छ। उनीहरूले हाम्रो बारेमा जुन नकारात्मक कुरा गरिरहेका हुन्छन् त्यसले उनीहरूको नकारात्मक दृष्टिकोणलाई दर्शाउँछ, जुन दृष्टिकोणले उनीहरू संसारलाई हेर्छन्। सक्रिय व्यक्ति हुनुको अर्थ यो पनि हो कि हामी कुनै पनि खराब परिस्थितिबाट प्रभावित नहुने, चाहे मौसम खराब होस् वा घरमा अचानक कुनै विपत्ति आइलागोस्। एक सक्रिय व्यक्तिलाई कुनै फरक पर्दैन। उसको जीवनमा खराब समय आओस् वा गरिबी, ऊ हर परिस्थितिमा खुसी रहन्छ। यस्तो व्यक्ति खराबभन्दा खराब परिस्थितिमा पनि कुनै गुनासो नगरी चुपचाप आफ्नो काम गरिरहन्छ र जीवनका सबैभन्दा राम्रा दिनहरूमा पनि ऊ अनियन्त्रित हुँदैन, बरु त्यति बेला पनि आफूलाई शान्त र स्थिर राख्छ। सक्रिय व्यक्तिको उल्टो हुन्छ प्रतिक्रियाशील व्यक्ति। यस्तो व्यक्ति आफ्नो वरपरको वातावरणबाट धेरै छिटो प्रभावित हुन्छ। यदि कसैले उसको आलोचना गर्यो भने ऊ दुखी हुन्छ। यदि कसैले उसको प्रशंसा गर्यो भने ऊ खुसी हुन्छ। यदि यस्तो व्यक्तिको साथमा केही नराम्रो भयो भने ऊ आफै पनि नराम्रो बन्छ। अब तिमीले बुझ्यौ होला कि प्रतिक्रियाशील व्यक्ति कहिले पनि एक प्रभावशाली व्यक्ति बन्न सक्दैन, किनकि उसको नियन्त्रण अरूको हातमा हुन्छ। अर्को व्यक्तिले चाहेको बेला उसको आलोचना गरेर वा उसलाई रिस उठाएर दुःख दिन सक्छ, जबकि एक सक्रिय व्यक्तिको नियन्त्रण पूर्ण रूपमा आफ्नै हातमा हुन्छ। उसलाई कसैले दुखी वा चिन्तित बनाउन सक्दैन जबसम्म ऊ आफै चाहँदैन। उसलाई कुनै फरक पर्दैन कि अरूले उसको बारेमा के भन्छन् वा के सोच्छन्। त्यसैले सक्रिय व्यक्ति नै एक प्रभावशाली व्यक्ति हुन्छ। तिमीले पनि सक्रिय व्यक्ति बन्नुपर्छ, प्रतिक्रियाशील होइन। दोस्रो बानी, अन्त्यलाई ध्यानमा राखेर सुरुवात गर्नुहोस्। यसको अर्थ हो कि जब तिमी कुनै ठुलो लक्ष्य बनाउँछौ तब तिमीलाई स्पष्ट रूपमा थाहा हुनुपर्छ कि तिमी त्यो काम किन गर्दैछौ र त्यसलाई कसरी पुरा गर्ने। अर्थात् हरेक कामको सुरुवातमा नै तिमीलाई त्यो काम गर्नुको कारण र त्यसलाई पुरा गर्ने योजना स्पष्ट रूपमा थाहा हुनुपर्दछ। र जब तिमीले आफ्नो कामको किन र कसरी पत्ता लगायौ तब तिम्रो दैनिक साना साना काम र त्यसका परिणामहरू तिम्रो लक्ष्यतिर निर्देशित हुनुपर्छ र तिम्रो योजनासँग मेल खानुपर्दछ। यदि तिमी हरेक दिन त्यो गरिरहेका छैनौ जुन तिम्रो लक्ष्यका लागि आवश्यक छ, तब तिमी कहिले पनि एक प्रभावशाली व्यक्ति बन्न सक्दैनौ। जस्तै यदि तिमीले आफ्नो तौल घटाउने लक्ष्य राखेका छौ तर हरेक दिन मेहनत गरिरहेका छैनौ, पसिना बगाइरहेका छैनौ भने यसको अर्थ हो कि तिम्रा दैनिक कामहरू तिम्रो लक्ष्य र योजनासँग मेल खाइरहेका छैनन्। तिम्रो भनाइ र गराइमा भिन्नता छ र यसरी मानिसहरू कहिले पनि तिमीबाट प्रभावित हुँदैनन्। त्यसैले यदि तिमी एक प्रभावशाली व्यक्ति बन्न चाहन्छौ भने तिमीलाई आफ्नो कामको कारण र त्यसलाई पुरा गर्ने तरिका स्पष्ट रूपमा थाहा हुनुपर्दछ र साथै तिम्रा विचार र कार्यहरू पनि त्यससँग मेल खानुपर्दछ। बौद्ध भिक्षुले अगाडि भने, तेस्रो बानी, महत्त्वपूर्ण कुराहरू सबैभन्दा पहिले गर्नुहोस्। एक दिनमा हाम्रा सामुन्ने धेरै कामहरू हुन्छन्, तर हामी सबै काम त गर्न सक्दैनौँ।
त्यसैले हामीले आफ्ना सबैभन्दा महत्त्वपूर्ण कामहरूलाई प्राथमिकता दिनुपर्दछ। तर महत्त्वपूर्ण काम के हो? हेर बाबु, महत्त्वपूर्ण काम त्यो हो जसलाई हामी व्यक्तिगत रूपमा सबैभन्दा मूल्यवान मान्छौँ। सबैभन्दा महत्त्वपूर्ण कामहरूलाई प्राथमिकता दिनुको अर्थ हो कि हामी आफ्नो समय र ऊर्जा आफ्नो लक्ष्य र जीवनका लागि सबैभन्दा महत्त्वपूर्ण कामहरूमा लगाइरहेका छौँ। अब यदि तिम्रा महत्त्वपूर्ण कामहरू पनि पुरा भइरहेका छैनन् भने यसको कारण तिम्रो अनुशासनहीनता होइन, बरु यो हो कि तिमीले अहिलेसम्म सबैभन्दा महत्त्वपूर्ण कामहरूलाई आफ्नो मन र मस्तिष्कमा बसाएकै छैनौ र कहिले यो सोचेका छैनौ कि यो काम तिम्रो लागि किन महत्त्वपूर्ण छ। वास्तविक समस्या काम धेरै हुनु होइन, बरु अनावश्यक कामहरूलाई हुँदैन भन्न नसक्नु हो। जस्तै तिमी कुनै धेरै जरुरी काम गरिरहेका छौ, तर त्यही बेला तिम्रो एक साथी आएर भन्छ, हिँड एकछिन घुमेर आऊ अनि गफ पनि गरौँला। तर यदि तिम्रो दिमागमा तिम्रो महत्त्वपूर्ण काम बसेको छ भने तिमीले तुरुन्तै उसलाई पूर्ण विनम्रताका साथ जानका लागि अस्वीकार गर्नेछौ र तिमीले यही गर्नुपर्छ। दिनभरिका सबै अनावश्यक कामहरूलाई तबसम्म नगर जबसम्म तिम्रा सबैभन्दा महत्त्वपूर्ण कामहरू पुरा हुँदैनन्। अब तिमीले बुझ्यौ होला कि प्रभावशाली मानिसहरूले सबैभन्दा महत्त्वपूर्ण कामहरूलाई प्राथमिकता दिन्छन्। बौद्ध भिक्षुले अगाडि भने, चौथो बानी, कुनै पनि काममा आफ्नो फाइदाका साथै अरूको फाइदाबारे पनि सोच्नुहोस्। धेरैजसो मानिसहरू आफ्नो जीवन अरूसँग तुलना र प्रतिस्पर्धा गरेर बिताउँछन्। उनीहरू आफ्नो सफलता अरूको असफलतामा देख्छन्। अर्थात् यदि म जितेँ भने तिमी हार्छौ र म हारेँ भने तिमी जित्छौ। यसरी जीवन हार जितको खेल बन्न पुग्छ। तर जो प्रभावशाली मानिसहरू हुन्छन् उनीहरू प्रतिस्पर्धामा होइन, आपसी सहयोगमा विश्वास राख्छन्। उनीहरूको मान्यता हुन्छ कि यो संसारमा सबैका लागि सबै कुरा पर्याप्त मात्रामा छ र सबैले आफ्नो हिस्सा पाउनु पर्दछ। केवल भौतिक कुराहरूमा मात्र होइन, आपसी सम्बन्धहरूमा पनि उनीहरूको नियम लागू गर्छन्। जस्तै जब उनीहरूको कसैसँग मतभेद हुन्छ तब उनीहरू कुरा मनमा राख्नुको सट्टा त्यो व्यक्तिसँग खुलेर कुरा गर्छन् र यस्तो साझा बाटो निकाल्छन् जुन दुवैका लागि लाभदायक होस्, जसमा दुवैको जित होस्, न कि अर्को पक्षले ठगिएको महसुस गरोस्। र यसो गरेर उनीहरू आपसी मनमुटावलाई समाप्त गर्छन्, साथै सम्बन्धहरूलाई पहिलेभन्दा झन बलियो बनाउँछन्। अब तिमीले बुझ्यौ होला कि प्रभावशाली बन्नका लागि तिमीले आफ्नो साथै अरूको फाइदाबारे पनि सोच्नु पर्दछ। पाँचौँ बानी, पहिले अरूलाई बुझ्ने प्रयास गर्नुहोस्, त्यसपछि मात्र उनीहरूले तपाईँको कुरा बुझुन् भन्ने आशा राख्नुहोस्। कसैसँग पनि कुराकानी गर्ने सबैभन्दा राम्रो तरिका यो हो कि सबैभन्दा पहिले हामी यो बुझ्ने कोसिस गरौँ कि अर्को व्यक्तिले वास्तवमा के भन्न खोजिरहेको छ। म त भन्छु कि कुनै पनि व्यक्तिको कुरा सुन्ने र बुझ्ने सबैभन्दा राम्रो तरिका यो हो कि हामी आफैलाई उसको ठाउँमा राखेर सोचौँ। तब मात्र हामी सही तरिकाले बुझ्न सक्छौँ कि अर्को व्यक्तिले हामीलाई के भन्न खोजिरहेको छ। जब हामी कसैको कुरा ध्यान दिएर सुन्दैनौँ तब हामी उसको भावनाहरू नबुझिकनै उसलाई सल्लाह दिन थाल्छौँ। तर जब हामी उसलाई बुझ्ने कोसिस गर्छौँ तब मात्र हामीले थाहा पाउँछौँ कि वास्तवमा त्यो व्यक्तिले कस्तो महसुस गरिरहेको छ। र जब हामी यसरी कसैको कुरा सुन्छौँ तब मात्र हामी त्यो व्यक्तिलाई केही राम्रो सल्लाह दिन सक्छौँ जसले साँच्चै उसको केही मद्दत गर्न सक्छ। धेरैजसो मानिसहरू कुराकानीका क्रममा केवल यति भनिरहेका हुन्छन् कि यदि म तिम्रो ठाउँमा हुन्थेँ भने यस्तो गर्थेँ वा एकपटक मेरो कुरा मानेर त हेर। तर उनीहरू कहिले यो बुझ्ने प्रयास गर्दैनन् कि अर्को व्यक्तिले के गरिरहेको छ र यसको परिणाम यो हुन्छ कि अर्को व्यक्तिले उनीहरूमाथि कहिले विश्वास गर्दैन र न त फेरि कहिले आफ्ना समस्याहरू उनीहरूकहाँ लिएर आउँछ। त्यसैले यदि तिमी साँच्चै कसैको मद्दत गर्न चाहन्छौ भने सबैभन्दा पहिले उसलाई बुझ्ने प्रयास गर। यसो गर्नाले तिमीले उसको विश्वास जित्न सक्छौ र उसलाई यो कुरामा भरोसा हुन्छ कि तिम्रो काम पछाडि कुनै प्रकारको स्वार्थ वा उद्देश्य छैन। तिमी केवल उसको मद्दत गर्न चाहन्छौ र यसरी उसले पनि तिमीलाई बुझ्न थाल्छ। र यही हो प्रभावशाली व्यक्ति बन्ने पाँचौँ नियम।
बौद्ध भिक्षुले अगाडि भने, छैटौँ नियम, प्रभावशाली मानिसहरू आपसी तालमेल र सहकार्यमा काम गर्छन्। अरूलाई प्रभावित गर्ने मानिसहरूले यो कुरा राम्ररी बुझेका हुन्छन् कि दुईवटा दिमाग सधैँ एउटा दिमागभन्दा राम्रो हुन्छ। त्यसैले उनीहरू एक अर्काको सहयोग गरेर कुनै पनि समस्याको समाधान खोज्ने प्रयास गर्छन्। तर मानवीय स्वभावका कारण आपसी तालमेल मिलाउन त्यति सजिलो हुँदैन, किनकि सबैका अनुभव र संसारलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ र प्रभावशाली मानिसहरूले यो कुरा पनि बुझ्छन्। त्यसैले उनीहरू एक अर्काका विचार र दृष्टिकोणलाई बुझ्ने र स्वीकार्ने प्रयास गर्छन् र आपसी मतभेदलाई भुलेर सँगै काम गर्छन्, किनकि उनीहरू बुझ्छन् कि हरेक मानिसका आफ्नै अनुभव, सोच र विशेषताहरू हुन्छन्। जब फरक फरक गुण, अनुभव र सोच भएका मानिसहरू एकसाथ मिलेर काम गर्छन्, तब त्यो कामको परिणाम एकजना मानिसको तुलनामा धेरै राम्रो र नौलो हुन्छ। त्यसैले प्रभावशाली मानिसहरू फरक फरक सोच राख्ने मानिसहरूसँग मिलेर काम गर्न रुचाउँछन्, ताकि उनीहरू नयाँ कुराहरू सिक्न सकुन् र केही नयाँ तथा सबैभन्दा फरक अनुभव प्राप्त गर्न सकुन्। बौद्ध भिक्षुले अगाडि भने कि प्रभावशाली मानिसहरू अन्तिम बानीका रूपमा आफूलाई शारीरिक, मानसिक, भावनात्मक र आध्यात्मिक रूपले तरोताजा राख्नका लागि हरेक दिन केही न केही गर्छन्। प्रभावशाली मानिसहरूले यो कुरा राम्ररी बुझेका हुन्छन् कि यदि उनीहरूको जीवनमा सबैभन्दा महत्त्वपूर्ण केही छ भने त्यो हो उनीहरूको शरीर र दिमाग, र उनीहरूलाई यसलाई बलियो र ताजा राख्नका लागि हरेक दिन केही नयाँ सिक्छन् र गर्छन्। आफ्नो शरीरलाई बलियो र स्वस्थ राख्नका लागि उनीहरू हरेक दिन कुनै न कुनै शारीरिक गतिविधि गर्छन्, जस्तै कसरत वा योग अभ्यास। आफ्नो दिमागलाई नयाँ जानकारीले भर्नका लागि उनीहरू हरेक दिन केही नयाँ सिक्छन् वा पढ्छन्। यसका लागि उनीहरू किताबहरू पढ्छन्, नयाँ मानिसहरूसँग कुरा गर्छन् वा नयाँ नयाँ ठाउँहरूमा घुम्न जान्छन्। धेरै मानिसहरू प्रभावशाली यसकारण हुन्छन् किनकि उनीहरू जीवनभर केही न केही सिकिरहन्छन्, आफूलाई नयाँ जानकारी दिइरहन्छन् र भावनात्मक रूपले आफूलाई ताजा राख्नका लागि यी मानिसहरू ध्यान वा एकान्तको सहारा लिन्छन्। कहिलेकाहीँ आफूभित्र नयाँपन ल्याउनका लागि यी मानिसहरू आफूलाई केही दिनका लागि बाहिरी संसारबाट अलग राख्छन्। यसबाहेक यी मानिसहरू आध्यात्मिक रूपमा पनि सक्रिय हुन्छन्। यसका लागि जो मानिसहरू भगवानमा आस्था राख्छन् उनीहरू उहाँको पूजा पाठ र आराधना आदि गर्छन्। साधारण शब्दमा भन्नुपर्दा प्रभावशाली मानिसहरू लगातार आफूमा सुधार ल्याइरहन्छन् र आफ्नो शरीर, मन र आत्मालाई तरोताजा राख्छन्। र यदि ध्यान दिएर हेर्ने हो भने सबै बानीहरूमध्ये यो सातौं बानी सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी छ, किनकि यसबिना बाँकी छवटा बानीहरू त्यति प्रभावकारी रहँदैनन् जति हुनुपर्ने हो। र कुनै पनि व्यक्ति जतिसुकै प्रभावशील किन नहोस्, यदि उसले आफूलाई शारीरिक, मानसिक, भावनात्मक र आध्यात्मिक रूपले तरोताजा राख्दैन भने बिस्तारै बिस्तारै उसको प्रभाव कम हुन थाल्छ। यो थियो एक प्रभावशाली व्यक्ति बन्ने 7 बानीहरू, जसलाई अपनाएर कुनै पनि व्यक्ति प्रभावशाली बन्न सक्छ। बौद्ध भिक्षुको यी सबै कुराहरू सुनेपछि अब त्यो केटालाई पनि यो विश्वास भयो कि यी 7 बानीहरू अपनाएपछि ऊ पनि एक प्रभावशाली व्यक्ति बन्न सक्छ। यसका लागि उसले ती बौद्ध भिक्षुलाई धन्यवाद दियो र खुसी खुसी आफ्नो साथीसँग त्यहाँबाट हिँड्यो। साथीहरू, तपाईले आजको यस भिडियोबाट के सिक्नुभयो मलाई कमेन्टमा बताउन सक्नुहुन्छ। यसैसँग म आशा गर्दछु कि तपाईलाई आजको यो भिडियो मन पर्यो होला। यस भिडियोलाई त्यो व्यक्तिलाई सेयर गर्नुहोस् जसलाई यो कथा सुन्नु आवश्यक छ र त्यसपछि कृपया च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अर्को नयाँ भिडियोमा एक नयाँ सन्देशका साथ फेरि भेटौँला। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोस्। धन्यवाद।